नमस्कार प्रिय मित्र, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै विश्वविख्यात पुस्तकबाट अडियो समरी पार्ट 19 लिएर फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफ्नो जीवनमा मिराकल चेन्ज पाउनको लागि मद्दत पुग्नेछ। आउनुहोस्, अब हामी समयको सही सदुपयोग गर्दै आजको मुख्य विषयवस्तुतर्फ लागौँ। च्याप्टर 19। किशोर अवस्थामा आइन्स्टाइनले आफ्नी आमालाई लेखेका थिए, कहिलेकाहीँ जब म दुःखी हुन्छु म विज्ञानको शरणमा पुग्छु, विज्ञानका अनौठो कल्पनाशील तर्कहरूको शरणमा पुग्छु र तिनले मेरो मनमा शीतलता दिन्छन्। त्यसैले पनि उनको वैवाहिक जीवनमा हुन्डरी चलिरहेको बेला निजी जीवन सम्हाल्नुभन्दा उनलाई रिलेटिभिटीलाई प्रमाणित गर्न सहज भयो। त्यसैले त आइन्स्टाइनका साथी माइकल बेसोसँग हान्स आइन्स्टाइनले भनेका थिए, म मेरो बासँग एक्लै कुनै ठाउँमा क्रिसमसको बिदा मनाउन चाहन्छु। ठिक त्यही बेला आफ्नो बुबालाई चाहिँ उनले कठोर शब्दमा तपाईँ स्विजरल्यान्ड आउनु पर्दैन भनेर घुर्काइरहेका हुन्थे। तर जाबो 11 वर्षका हान्स कहिले भावनाले बहकिन्थे भने कहिले बाउ विरुद्ध आमाको गुनासोले बहकिन्थे। यसमा हान्सको कुनै गल्ती थिएन र उता आइन्स्टाइन चाहिँ आफ्नो समयको सबैभन्दा महत्त्वपूर्ण घडीमा थिए। तर उनी एक्लै थिए, शारीरिक रूपमा पनि र भावनात्मक रूपमा पनि। त्यसैले त छोराको चिठीको जवाबमा आइन्स्टाइनले लेखे, तिम्रो चिठी ज्यादै कठोर छ। रिलेटिभिटी सम्बन्धी अन्तिम लेक्चर सकेपछि छोरालाई लेखे, सोचेको थिएँ म त्यहाँ आउँदा तिमी खुसी हुनेछौ, तर मैले बुझेँ रेलको 2 घन्टा 20 मिनट लामो यात्रा मेरो लागि चाहिँ बेकार छ। बेखुस भएका आइन्स्टाइनले बेसोले सम्झाउँदै लेखेका छन्, एक्लै महिलाको छोरो हुर्काउनु निकै गाह्रो छ। छोराको कठोर शब्दबाट चित्त नदुखाउनु, किनभने छोराहरू जति गतिला छन् त्यसमा मिलेवाको योगदान छ। बेसोले जोड दिँदै लेखेका छन्, कुनै तीक्ष्ण व्यक्ति जिनियसको श्रीमती हुन कहिले सहज हुँदैन र आइन्स्टाइनको कुरामा त यो झनै मेल खान्थ्यो। छोराको तर्फबाट हेर्दा बाउ उहाँ होइन उस कहाँ नआउँदा नै राम्रो हुन्थ्यो, किनभने जब जब बाउ स्विजरल्यान्ड आउँथे छोरासँग भन्दा अरूसँग उनी व्यस्त हुन्थे। उनी अन्य सहकर्मीसँग घन्टौँ विज्ञानका नयाँ खोज र अनुसन्धानबारे छलफलमा व्यस्त हुन्थे। बिचरो छोरो बुबा र उनका साथी अनुसन्धानबारे छलफलमा व्यस्त हुन्थे। बिचरो छोरा बुबा र उनका साथीहरूको गम्भीर बहसका कारण एक्लै पर्थ्यो। जब उनले यो कुरा महसुस गरे, उनले बेसोलाई लेखेका छन्, हान्स अब यस्तो उमेरमा पुग्यो जसलाई अब मैले सोच्न सिकाउनु पर्ने बेला भएको छ। सोच्ने, निर्णय गर्ने र वस्तुगत रूपमा कुनै पनि चिजलाई प्रशंसा गर्ने कुरा होइन कुनै सिकाउनु पर्ने सही बेला यही हो। तर त्यही बेला युद्ध सुरु भएकोले जर्मनीको सीमा पार गरेर निस्किनु लगभग असम्भव भइदियो। उनले चिठी लेखेर छोरालाई आफू आउन नसक्ने जानकारी पठाए र उनी पछि इस्टरमा आउने वचन दिए। र त्यो क्रिसमसमा उनी आफै एक्लै कोठामा बसे र भायोलिन बजाए। इस्टर पर्व कटाइदिए र मिलेवासँग छुट्टिए पनि आइन्स्टाइन पारपचुकी लिन चाहँदैनथे। पहिलो कुरो त एल्सासँग बिहे गर्ने उनलाई कुनै इच्छा थिएन र उनी वचनबद्धता बिनाको सम्बन्ध चाहन्थे र फेरि पनि बिहे गरेर उनी फस्न चाहँदैनथे। खास गरी छोराहरूको बिजोग हुने उनको आशंका थियो। तर एल्सा र उनको परिवारले तारन्तार दबाब दिइरहे। त्यो दबाब थेग्न नसके आइन्स्टाइनले पनि मिलेवालाई 1916को फरवरीमा चिठी लेखे र पारपाचुके चाहेको बात बताए, ताकि हामी दुवैजना स्वतन्त्र भएर बाँकी जीवन जिउन सकौँ। पारपाचुकेलाई फ्रिट्ज हेबरले सघाउने भए र यो पारपाचुकेपछि छोराहरूलाई पर्ने मानसिक आघात कसरी कम गर्ने भन्ने विषयमा पनि राम्रो छलफल चलाए। तर मिलेवा पारपाचुकेको पक्षमा थिएनन्। जति मिलेवा अस्वीकृत गर्थिन्, आइन्स्टाइनले उति नै बढी जोड गर्थे र आइन्स्टाइनले एउटा चिठीमा लेखेका छन्, र तिम्रो अस्वीकृतिले हामीलाई झनै बढी औपचारिक सम्बन्धतर्फ ढकेलिरहेको छ। तिमीप्रतिको मेरो जिम्मेवारी निकै पनि होइन।
त्यसै पनि छोडिसकेको छु, बरु यसलाई औपचारिक रूपमा देऊ। एल्सा र आइन्स्टाइन बीचको सम्बन्धले छोराहरू बीचको सोचमा पनि नराम्रो असर पुर्याइरहेको थियो। त्यसैले बरु तिमीसित पारपाचुके लागि लोभ्याउने उनले वार्षिक रूपमा दिने पैसा बढाए। यति बेला मैले भनेको मान्यौ भने तिमीले सोचेभन्दा बढी पैसा पाउँछौ। र मिलेभालाई उस्तै मिलेभालाई पारपाचुकेको लागि लोभ्याउन उनले वार्षिक रूपमा दिने पैसा बढाए। यति बेला मैले भनेको मान्यौ भने तिमीले सोचेभन्दा बढी पैसा पाउँछौ। मिलेभालाई लेख्दै आइन्स्टाइनले भने, बच्चाहरूको लागि म 6000 जर्मन मार्क छुट्याइदिन्छु र त्यो पैसाले उनीहरूको लालनपालन गर्न सक्छौ र बाँकी 5600 मार्क चाहिँ तिमीलाई वार्षिक बजेटको लागि दिन्छु। यसको सट्टामा उनी छोराहरूसँग बेला बेलामा बर्लिनमै भेट्न पाउने आशा राखेका थिए र छोराहरूलाई एल्सासँग नभेटाउने शर्त पनि मान्न उनी राजी थिए। र उनले एक कदम अघि बढेर के के पनि लेखे भने, एल्सासँग बिहे नै भइहाल्यो भने पनि हामी सँगै बस्दैनौँ। जवाफमा मिलेभाले छोराहरूसँग बर्लिन लैजान पठाउने पाउने कुरालाई अस्वीकृत गरिन् र औपचारिक रूपमा पारपाचुकेको कुरालाई अघि बढाउने अनुमति दिइन्। र 1916 को अप्रिल महिनामा इस्टर पर्वको बेला आइन्स्टाइनले छोराहरूलाई वचन दिएअनुसार नै स्विजरल्यान्ड पुगे। जुरिच रेल स्टेसन छेउको होटलमा उनी बसे। छोराहरू पनि उनलाई भेट्न आए र मिलेभालाई उनले धन्यवाद दिए। मेरा छोराहरू ज्ञानी र बुझक्की बनाइदिएकोमा धन्यवाद। त्योभन्दा पनि मलाई मेरा छोराहरूसँग भेट्न दियो, त्यो ठुलो कुरा भयो। उनीहरूले मसँग मिठो व्यवहार गरे। मलाई थाहा छ यो सबै तिमीले नै सिकाएकी हौ। यी सबै मिठा आभासका लागि तिमीलाई धन्यवाद। मिलेभा पनि आइन्स्टाइनलाई भेट्न चाहन्थिन् र उनलाई एल्साको दबावले छुट्टिनु परेको हो कि आफ्नै राजखुसीले भन्ने बुझ्न चाहन्थिन्। बेसो र ज्याङ्गर दुवैले मिलेभा र आइन्स्टाइनलाई भेट्ने वातावरण मिलाउन खोजेका थिए, तर आइन्स्टाइनले भेट्न मानेनन्। हामी नभेट्दै राम्रो होला, किनभने भेटेपछि पुराना कुरा निस्किन्छन्, कुरा निस्केपछि दुवैजनाको पुरानो घाउ बल्झिन्छ। मिलेभालाई सम्बोधन गर्दै एउटा चिठीमा अस्वीकृत जनाए। हान्स, अल्बर्ट र आइन्स्टाइनले 10 दिने पहाडी इलाका घुम्ने योजना बुनेका थिए र उनीहरू पहाडी रिसोर्टमा त पुगे, तर नराम्रो हिउँ आँधीले उनीहरूको योजना तुयो र कोठैभित्र अड्किनु पर्यो। होटलभित्र कुल्चिएर बस्नु पर्दा बाउ छोराको मिठास बिस्तारै घट्दै गयो र योजना बनाएभन्दा चाँडै नै उनीहरू जुरिच फर्किए। बाउले कहिले पनि आमालाई फोन नगरेको देखेर फोन गर्न जिद्दी गरेपछि भने आइन्स्टाइन र हान्सबीच भनाभन नै भयो। त्यसपछि बाउ छोराबीच कुराकानी भएन। त्यसपछि त मिलेभालाई सन् 1916 को जुलाई महिनादेखि मुटुको रोगले सताउन थाल्यो र डाक्टरले उनलाई ओछ्यानमै आराम गर्न आग्रह गर्दै भारी काम नगर्न निषेध गरेका थिए। बेसो र ज्याङ्गरले आइन्स्टाइनलाई खबर गरेर जुरिच आई छोराहरूको रेखदेख गर्न आग्रह गरेका थिए, तर आइन्स्टाइन आउन मानेनन्। मेरो बारेमा मिलेभाले यति धेरै विष घोलेकी छ कि छोराहरू मसित थोरै बेर पनि रमाउन नसक्ने गरी हुर्काएको छ। म उनीहरूसँग नजिक हुन चाहन्छु, तर उसको अर्थ म उनीहरूको वचनबान पनि सहु भन्ने होइन, आइन्स्टाइनले जवाब दिए। आइन्स्टाइनको नजरमा मिलेभाको रोग वैज्ञानिक हो। उनी त मिलेभाको रोग नै होइन भन्थे र उल्टै आफ्ना साथीलाई लेखेका छन्, तिमीहरू दुवैजना नरम दिलका छौ र उसले तिमीलाई दुवैजनाको भावनाको नराम्रोसँग फाइदा उठाएकी छ, जसले होइन उसले जुन कुरा हासिल गर्छु भन्ने ठान्छे त्यो पाउन ऊ जेसुकै गर्न सक्छ। यस्ता महिलाहरूको कुरा बनाउने खेल तिमीहरूले बुझेकै छैनौ। आइन्स्टाइनको आमा आइन्स्टाइनको यो कुरामा म सहमत थिएन। उनले एकपटक एल्सालाई भनेकी पनि थिइन्, तिमीहरूले मिलेभा जति बिरामी ठानेका छौ ऊ त्यति बिरामी होइन, धेरैजसो चाहिँ नाटक नै हो। मिलेभाका बारेमा मलाई जानकारी दिइराख, आइन्स्टाइनले साथीहरूलाई लेखेका छन्।
उसको कुरा बताउन कुनै लजिक दिइरहनु पर्दैन। बेसो चाहिँ मिलेवा बिरामी नै हो भन्थे र उसले कसैलाई धोका दिएकी छैन, बेसोले चिठीमा लेखेका थिए। र बेसोकी श्रीमती एनाले त झनै चर्को चिठी पठाएकी थिइन् र आइन्स्टाइनका कारण मिलेवा रोगी भएको आरोप लगाएका थिइन्। मिलेवासँग जत्तिकै दूरी बढेको भए पनि छोराहरूप्रति आइन्स्टाइनको चाह बढी नै थियो। त्यसैले त ज्याङ्गरलाई उनले भनेका थिए, मैले मिलेवाको कारण छोराहरूलाई केही गर्न पाएको छैन। यदि ऊ मरी भने म मेरा छोराहरूलाई आँखाको नानीलाई झैँ माया गर्नेछु। आइन्स्टाइन हान्सलाई नियमित रूपमा पोस्टकार्डमा लेखी पठाइन्थे, तर बाउप्रतिको घृणाले पछि जवाब लेख्नै छाडे। 3 महिनासम्म पनि चिठीको जवाब नआएपछि उनले दुःखी हुँदै लेखेका थिए, बाउको सम्झना आउँदैन के? अब हामीले एकअर्कालाई कहिले हेर्न नपाउने भयो त? बल्ल तल्ल हान्सले एउटा आफैले बनाएको कार्डको नाउँको फोटो पठाए। मिलेवा अस्पताल भर्ना भएकी थिइन् त्यो बेला र त्यस्तो बेलामा आइन्स्टाइनले पारपाचुकेको कुरा उम्काउनु ठिक मानेन। बरु मिलेवा निको भएपछि यसलाई पठाउने कुराको उनको धारणा थियो। यस्तो बेला उनी विज्ञानकै कुरामा खोतलिन चाहन्थे। हुन पनि जब जब उनलाई व्यक्तिगत जीवन विरक्तिलाग्दो लाग्थ्यो, उनी विज्ञानको शरण र खोजीमा छिरिहाल्थे। विज्ञान पारिवारिक आघातबाट बचाउने गर्दछ। त्यसैले त सन् 1916मा उनी क्वान्टमको विषय लेख्न बसे। उनले यही बेलादेखि जेनरल थ्योरी अफ रिलेटिभिटीको विषयमा औपचारिक रूपमा बृहत रूपमा लेख्न थाले। यो लेखनका कारण उनी रिलेटिभिटीलाई अझै राम्रोसँग बुझ्ने बनाए। उनले त्यो बेला नै लेखेका Relativity the Special and the General Theory पुस्तक अहिलेसम्म लोकप्रिय भइरहेको छ। यो लेखनको क्रममा आफूले लेखेका हरेक पेजलाई एल्साकी छोरी मार्गेटलाई ठुलो स्वरमा पढी पढी सुनाउँथे अनि अन्त्यमा सोध्थे, तिमीले के बुझ्यौ? अनि मार्गेटले भन्थिन्, बुझे अल्बर्ट। तर आफ्ना साथीहरूलाई मार्गेटले भन्थिन्, अल्बर्टले पढेर सुनाएको कुरा म त भुत्लो भाङ केही बुझ्दिनँ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको लागि अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।